बालेन सरकारको बजेट, करमा छुट, 21%ले तलब वृद्धि, महँगीको भुङ्ग्रोमा भुइँमान्छे। झन्डै दुई तिहाई बहुमतको दम्ब बोकेको बलियो सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 का लागि संसदमा प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेटले राज्यको ढुकुटी सिधै पुँजीपति, व्यापारी र जागिरे वर्गको पोल्टामा खन्याउने प्रष्ट बाटो समातेको छ। संघीय संसदको संयुक्त बैठकमा अत्यन्तै महत्वाकांक्षी र सुन्नमा जादुमयी लाग्ने नारासहित प्रस्तुत गरिएको यस बजेटको भित्री अनुहार भने निकै डरलाग्दो छ, जसमा 6.5 खर्बभन्दा बढीको भयावह घाटा लुकाइएको छ। सरकारले 14 खर्ब 5 अर्ब 31 करोड राजस्व उठाउने र 61 अर्ब 74 करोड वैदेशिक अनुदान ल्याउने गफ र पत्याउनै नसकिने लक्ष्य राखेको छ। अघिल्ला वर्षहरूमा लक्ष्यको नजिक समेत पुग्न नसकेको राजस्व असुलीको इतिहास बिर्सिएर ल्याइएको यो बजेटले 6 खर्ब 57 अर्बको विशाल स्रोत अभाव पूर्ति गर्न 2 खर्ब 47 अर्ब 28 करोड वैदेशिक र 4 खर्ब 10 अर्ब आन्तरिक ऋण काट्ने जुन डरलाग्दो बाटो रोजेको छ, त्यसले देशको अर्थतन्त्रलाई खोक्रो बनाउने, भावी पुस्ताको टाउकोमा ऋणको भारी थप्ने निश्चित देखिन्छ। अर्थमन्त्री वाग्लेको यस बजेटलाई मध्यम वर्ग लक्षित भन्दै निकै गर्वका साथ संसदमा घोषणा गरिएको छ। व्यक्तिगत आयकर छुटको सीमा 10 लाख रुपियाँ पुर्याइनुले सहरी क्षेत्रमा केही मध्यमवर्गीय परिवारलाई थोरै राहत त देला, तर यसको आवरणमा उच्च आय आर्जन गर्ने सम्भ्रान्त वर्गले तिर्दै आएको 39% अधिकतम कर दरलाई रातारात 10% बिन्दुले घटाएर 29%मा झार्नुले सरकार कसको इसारामा चलिरहेको छ भन्ने गम्भीर र खतरनाक प्रश्न उब्जाएको छ। एकातिर सरकारले आफूलाई सुधारवादी दावी गर्दै भाषणमा ठूलठूला कुरा गरेको छ भने अर्कोतर्फ औद्योगिक 273 कच्चा पदार्थको भन्सार महसुल घटाउने, 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गर्ने, 360 वस्तुको अन्तशुल्क खारेज गर्ने र सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ करलाई नै अन्तिम कर मान्ने जस्ता पूर्ण रूपमा पुँजीपति र सेयर बजारका सीमित खेलाडीहरूलाई मात्रै पोस्ने नीति अख्तियार गरेको छ। अझ कर विवाद निरूपण गर्ने बहानामा निर्धारित कर रकममा 1% मात्रै थप गरी बुझाएमा सबै जरिवाना, विलम्ब शुल्क र ब्याज मिनाह गर्ने योजनाले त वर्षौंदेखि कर छल्ने व्यापारीहरूलाई राज्यले नै रातो कार्पेट बिछ्याएर पुरस्कृत गर्ने प्रष्ट मार्ग समातेको देखिन्छ। प्रशासनिक सुधारका नाममा बजेटले केही देखावटी नाटक पनि मञ्चन गरेको छ। विद्यमान बोझिलो संरचना चुस्त बनाउने भन्दै 22वटा मन्त्रालयलाई घटाएर 18मा कायम गर्ने, 31वटा निकाय खारेज गर्ने र 6वटा मर्जर गर्ने जस्ता कुराहरू बजेटमा समेटिएका छन्। तर एकातिर खर्च कटौतीको सुधारात्मक गफ दिने, अर्कोतर्फ त्यही सासमा निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब एकैपटक 21%ले वृद्धि गर्ने अर्थमन्त्रीको घोषणा आफैमा चरम विरोधाभासपूर्ण छ। देशको आन्तरिक उत्पादन नबढेको, रोजगारीका अवसरहरू खुम्चिएको र बजार शिथिल रहेको अवस्थामा बिना कुनै आर्थिक आधार बढाइएको यो 21% तलबले बजारमा ल्याउने अस्वाभाविक मूल्यवृद्धि र महँगीको सिधा मार भने ज्यालादारी गरेर बिहान बेलुकाको छाक टार्ने भुइँ मान्छे र गरिब वर्गमाथि पर्ने निश्चित छ। डिजिटल भुक्तानीमा 10% भ्याट छुट र बिजक लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न ल्याइएको लटरी जस्ता कार्यक्रमहरू पनि सहरिया र पहुँचवाला उपभोक्ताको मनोरञ्जनका साधन मात्रै बन्ने देखिन्छ। बजेटको यो विरोधाभासपूर्ण हावादारी र गरिबलाई उपेक्षा गर्ने नीतिको पूर्व अर्थमन्त्री र आर्थिक विज्ञहरूले निकै कडा र तीखो आलोचना गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 10 लाखसम्मको कर छुट ठिकै भए पनि उच्च आय हुनेहरूको कर 39बाट 29%मा झार्नु सरकारको गम्भीर त्रुटि र नियतमाथिको खोट भएको औँल्याएका छन्। सरकार मध्यम वर्ग लक्षित भन्दा भन्दै उच्च वर्ग र धनाढ्यहरूको अनुकूल बनेको उनको तीखो टिप्पणी छ। गत वर्षकै राजस्व लक्ष्य भेटाउन नसकेर अर्थतन्त्र थला परेको अवस्थामा फेरि 14 खर्ब माथि राजस्व उठाउने कुरा पूर्णत असम्भव रहेको बताउँदै महतले स्रोतको अभावमा बजेट कार्यान्वयन नहुने र ऋण काटेर तलब खुवाउँदा त्यसले केवल महँगी मात्रै बढाउने दावी गरेका छन्। यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले पनि यो बजेटले पढे लेखेका प्राविधिक, IT क्षेत्र र व्यापारीहरूलाई मात्रै काखी स्यापेर गरिबीको रेखा मुनि रहेका 20% भन्दा बढी सीमान्तकृत नागरिकलाई पुरै बेवास्ता गरेको यथार्थ औँल्याएका छन्। पर्यटन लगायत तत्काल लाखौंलाई रोजगारी दिन सक्ने क्षेत्रमा सरकारको प्राथमिकता नदेखिनु र 14 खर्ब राजस्वको अनुमान गर्नुलाई उनले अवास्तविक र उडन्ते सपनाको संज्ञा दिएका छन्। यसैगरी अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले यो बजेटले तल्लो वर्गलाई पुरै अपेक्षा गर्दै मध्यम र उच्च वर्गलाई मात्रै खुसी पार्ने प्रयास गरेको बताएका छन्। मजदुर, किसान, बेरोजगार नवयुवा र सुकुम्बासीका लागि राज्यले पूर्ण रूपमा आँखा सिम्लिएको र रोजगारी सिर्जना गर्ने सम्पूर्ण जिम्मा निजी क्षेत्रको टाउकोमा थोपरेर बलियो भनिएको सरकार आफ्नो न्यूनतम दायित्वबाट पन्छिएको गम्भीर आरोप लगाएका छन्। पूर्व अर्थमन्त्री तथा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले बजेटका शब्द र प्रस्तुति निकै आकर्षक भए पनि गहिराईमा गएर हेर्दा यसले परम्परागत ढाँचामा कुनै पनि संरचनात्मक क्रम भङ्गता गर्न नसकेको यथार्थलाई उजागर गरेका छन्। सबैभन्दा पेचिलो, सटिक र तीखो प्रहार भने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले गरेका छन्। राज्यको ढुकुटीबाट तलब बुझ्नेहरूको मात्रै सुविधा बढाएर सरकारले लाखौं बेरोजगार युवाहरूको घोर अपमान गरेको उनको आरोप रहेको छ। समग्रमा दुई तिहाईको शक्तिशाली बालेन नेतृत्वको सरकारको पहिलो बजेटलाई लिएर अहिले धेरैले आशंका व्यक्त गरिरहेका छन्। ठूलो अङ्कको बजेटले मात्रै देशमा समृद्धि प्राप्त हुन नसक्ने, वैदेशिक ऋणको भारी बढाउने र आम नागरिकमाथि कर थोपर्ने बाहेक अरू काम वर्तमान सरकारले नगरेको धेरैको टिप्पणी रहेको छ।